व्यवधान गर्न सक्दैन साथीहरू। म एउटा कुरो, धेरै कुरा उठ्यो, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अहिले समस्या आएको छ। पुराना दलहरूको अब दिन गयो, हामी नयाँ दलहरू भन्ने एउटा आह्वान पनि आएको छ। हामी कतै कतै त्यो कुरामा पनि बहकिन थालेका छौँ। यो पृथ्वी पनि पुरानै हो, आकाश पनि पुरानै हो, तपाईँ हाम्रो बुवा आमा पनि पुरानै हो। के भन्ने त, कुन मान्यताले अगाडि बढ्ने? नेपाली काङ्ग्रेस यो देशको लोकतान्त्रिक पार्टी हो, यो कहिले पनि पछि पर्दैन र पछि हट्ने छैन। एउटा सन्तासको साम्राज्य पनि तपाईँहरू समक्ष, तपाईँ हामी समक्ष हारी भएको छैन। त्यो डरको सन्तास। अब काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस समाप्त भयो, काङ्ग्रेस अब गोर्खा परिषद हुन्छ, काङ्ग्रेस प्रजा परिषद हुन्छ, जिम्मा होइन साथीहरू। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएर नेपाली काङ्ग्रेसको रूपमा अगाडि बढ्छ र यो देशको मिसन 84 तयारीको लागि मिसन 81, 82 र 83मा नेपाली काङ्ग्रेसले के गर्ने भनेर विगत 7 दिनसम्म लगातार बसेको नेपाली काङ्ग्रेसको बैठकले पार्टीलाई सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, वैचारिक रूपमा र साङ्गठनिक रूपमा कसरी अगाडि बढ्ने भनेर लामो कार्यक्रम लिएर यहाँहरू समक्ष आइरहेको छ साथीहरू। हो, हामी बीच धेरै किसिमका विमतिहरू, विसङ्गतिहरू, त्रुटि, कमी कमजोरीहरू थिए। त्यो सबै कुरालाई आत्मसात गरेर पचाएर।